निधारमा साइतको टीका लगाएर विदेशिन निस्केको म सङ्घार नागेर यसो फर्की हेरेँ। जीवन सङ्गिनी नि त्यति धेरै दुखित थिएनन्। भनिन्, जानुहोस्, कमाउनुहोस्, यहाँ बरालिएर हुँदैन, छोरा ठुलो हुँदैछ भनेर छोरातिर हेरिन्। छोराको अनुहार निन्याउरो थियो। बुबाले नि जा बाबु, यहाँ बरालिएर मात्र कसरी चल्छ, भन त दुनियाँका छोरा परदेशिएका छन्, दुनियाँमा त मात्र एक्लो होइनस् भन्नुभयो। आमाले सबकोले मुख ढाक्दै आफ्नो ख्याल गरेस्, पुग्ने बित्तिकै फोन गरेस्, कर्ममा यस्तै लेखेको रहेछ, लेखेको कुरा नभई हुँदैन, जा छोरा जा भन्नुभयो। चुनाव आउँदैछ केटा, तेरो खुब जरुरत थियो, चुनाव सकेर गएको भए पनि राम्रो हुन्थ्यो। गाउँपालिका प्रमुखमा उठेका काकाको गुनासो अलग्गै थियो। सबैको आआफ्नै स्वार्थ। तर मसँगै घाँस दाउरा चारकोसे झाडीतिर जाने, मसँग फुटबल क्यारी गर्ने, मेरो जुठो थालमा जुठो भात खाने, मेरो कुकुरको भने आँखाभरि आँसु थियो। सफारीमा चढे मरे नि छोडेन। बस स्टेसनसम्म कुइँ कुइँ गरेर पुच्छर हल्लाउँदै हात दिँदै रोइरह्यो। मनमा लाग्यो, सायद सामिप्यता, साथीत्व, आफ्नोपन, निस्वार्थ नाता त मेरो यही कुकुरसँग मात्र रहेछ।